नेपालभन्दा अलि पर तत्कालीन रोम साम्राज्यतर्फ जाउँ। शासक थिए निरो। निरोका अरू अपराध जस्तै खासै चर्चा छैन, तर सन् 64 मा आदिम सभ्यता बोकेको रोममा 6 दिनसम्म भीषण आगलागी भयो। त्यो आगलागी रोम जलिरह्यो, निरोले बाँसुरी बजाइरहे भनेर अर्थाइएको छ। यस्तै माघ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बालुवाटारमा आयोजना गर्नुभएको सारङ्गीको साँझको तस्बिरले ज्यादै द्रवित बनायो। कल्पना गरौँ, यदि निरोको तस्बिर भइदिएको भए त्यो तस्बिरसँग यो तस्बिर उस्तै देखिन्थ्यो होला, तर निरोको प्रवृत्तिसँग प्रधानमन्त्रीको यो कार्य मिल्दोजुल्दो छ। चीनमा रहेका नेपालीहरू सरकारसँग उद्धारको याचना गरिरहेका छन्। ललिता निवासको जग्गा भ्रष्टाचारमा आफ्नालाई उन्मुक्ति दिने, फरक विचार बोक्नेलाई जेल पठाउने तयारी गर्दा प्रतिपक्ष दल आन्दोलनमा छ। विपन्न नागरिकहरू जाडोमा एकजोर न्यानो लुगा फेर्न हैसियत छैन। सभामुख महोदय, कर्णालीमा सिटामोलको अभावले 3 सातामा 9 जनाको ज्यान गएको छ। चुरे दोहन उत्कर्षमा छ, महँगी आकाशिएको छ, नागरिकको दैनिक अस्तव्यस्त छ। तर प्रधानमन्त्रीज्यू मुरलीको धुनमा हुनुहुन्छ। म सोच्ने गर्छु, चीनमा अल्पत्र दूरदराज नागरिकले प्रधानमन्त्रीको सङ्गीतमय नयाँ अवतार कसरी हेरे होलान्, उनीहरूलाई कति लाज लागे होला। त्यस्तै अहिले यति आतङ्क राष्ट्रकै लागि लज्जाको विषय बनेको छ। सभामुख महोदय, नेपाल ट्रस्ट ऐन परिवर्तन गरेर यति समूहलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुले सरकार नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन दिएको प्रष्ट छ। नेपाल ट्रस्ट ऐनले भाडामा लगाएको 3000 रोपनी जग्गा मध्ये गोकर्ण ताहाचल दरबार मार्गको 2799 रोपनी जग्गा यति समूहलाई दिएको छ। 5 अरब रुपियाँ नोक्सानी हुने गरी दरबार मार्गको जग्गा यति समूहलाई किन दियो सभामुख महोदय? पाथिभराको 317 रोपनी 80 वर्षका लागि सित्तै दिनु, धरानमा विमानस्थल बनाउने प्रचार गरेर यति समूहले प्रति कट्ठा 28,000 रुपियाँका दरले किनेर सरकारलाई 30 लाख प्रति कट्ठाले बेच्न लागेको विषय र शिवपुरी राष्ट्रिय निकुञ्ज 216 रोपनी जग्गा वार्षिक 40,000मा के नियतले दियो सभामुख महोदय? यतिसँग सती जानु सरकारको के कारण हो? सरकारले एउटा व्यापारी समूहलाई राज्यको सारै सम्पत्ति जिम्मा लगाउनुको तात्पर्य के हो? सभामुख मार्फत प्रधानमन्त्रीको म जवाब चाहन्छु सदनमा सभामुख महोदय। साथै 5 वर्ष अघि न्यारोबडी जहाज खरिद गर्दा 4 करोड 28 लाख घुस लिएको विषयको वास्तविकता के हो? सभामुख मार्फत सरकारलाई यो सदनमा जानकारी दियोस्।